जय मसीह दर्शकवृन्दहरू, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ एकता क्रिस्चियन टिभी। आज हाम्रो बिचमा पाहुना हुनुहुन्छ पास्टर एम थापाज्यू। अनि उहाँ चाहिँ विगत लामो समयदेखि मलेसिया बसेर अनि उहाँले कामको साथसाथै अनि सेवाहरू पनि गर्दै आउनुभएको छ। अनि हामी आज उहाँको जीवन गवाही हामी केही कुरा हामी सुन्नेछौँ उहाँको मुखबाट। अनि उहाँको जीवनमा भोगेका कुराहरू, उहाँले भोग्नुभएको जुन कष्ट दुःखहरू र परमेश्वरलाई कसरी पाउनुभयो भन्ने बारे चाहिँ आज हामी उहाँको मुखबाट हामी सुन्नेछौँ। त्यसैले यो समय चाहिँ म हाम्रो पास्टर एम थापाज्यूलाई म यो टिभीमा स्वागत गर्न चाहन्छु। जय मसीह पास्टर।
जय मसीह।
हजुरलाई यो समय स्वागत छ एकता क्रिस्चियन टिभीमा।
धन्यवाद।
अनि हजुर मलेसिया बस्नुभएको अहिले कति वर्ष भयो?
म 14 वर्ष।
मलेसिया बस्नुभएको 14 वर्ष भइसक्यो है?
14 वर्ष भन्नाले म पहिला 3 वर्ष केएलमा काम गरेर अनि फिनिस गएको, अनि त्यसपछि फेरि जोरबारू जिसिए कम्पनीमा चाहिँ 2014बाट आएर अहिले 25 सुरु भएको छ।
हजुर
त्यहाँबाट चाहिँ 11 वर्ष चाहिँ जिसिएमा बितायो, बिचमा चाहिँ छुट्टी गयो।
हजुर, ठिक छ। परमेश्वरको अनुग्रहले गर्दा जे होस् तपाईँले यो मलेसियामा चाहिँ 14 वर्ष बिताउनु भयो।
हजुर, एकदमै।
हुन्छ, धन्यवाद। र अब अलिकति म तपाईँको जीवन गवाही है, अलिकति विगतको दिनहरूलाई म तपाईँलाई खोतल्न चाहेँ। तपाईँले परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ कस्तो थियो अलिकति बताइदिनुहोस् न।
धेरै धन्यवाद। अनि मेरो विगतको समयहरूलाई तपाईँले बुझ्न चाहनुभएको लागि। मैले ख्रिस्टलाई पाउनुभन्दा अगाडिको समयमा एकदमै एउटा तल्लो स्तरको अर्थात् निम्न स्तरको परिवारबाट भनौँ न, म जहिले पनि भन्ने गर्छु मेरो जीवनमा पहिला -0 थियो। अनि -0बाट उठ्नलाई अनि धेरै गाह्रो हुने रहेछ। तर चाहिँ त्यो समयमा विशेष गरी मेरो जीवन गवाही अर्थात् मेरो जीवनी भन्नुपर्दाखेरि मेरो बुवा, जुन मेरो बुवाको बुवा चाहिँ अनि मेरो बुवा सानो हुँदै गर्दाखेरि बिते, अर्थात् अनि उहाँ संसारबाट बिदा भएर गए। अनि मेरो बुवालाई चाहिँ मेरो हजुरआमाले अनि लिएर आफ्नो मौला घरतिर ल्याएर अनि हुर्काएको रहेछ। अनि विशेष गरी चाहिँ आफ्नो जुन जन्मघरलाई अनि पुरानो घरलाई होइन, आफ्नो भन्छ नि जमिन जग्गाहरू सबै छोडेर महल घर आएको रहेछ। अनि त्यहाँनिर हुर्किँदै गर्दाखेरि अनि त्यसपछि बुवालाई चाहिँ कसैले अनि अर्काको घरमा बसेर अनि हुर्किँदै गर्दाखेरि होइन त्यतिकै जीवन बित्यो हाम्रो बुवाको। अनि एकजना हाम्रो बज्यूको अनि बाजेको घरमा गएर फेरि पनि म चाहिँ मेरो आमाको घरमा गएर उहाँ चाहिँ घर चाहिँ बसेको रहेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो बुवाको अनि बुवाको दुःख भएपछि त मेरो पनि दुःख भइहाल्छ। अनि अर्काको घरमा बसेर हुर्केका व्यक्ति हामी पनि, मेरो बुवा पनि अनि अर्काकै घरमा बसेर हुर्केको हो। त्यही कारणले गर्दाखेरि त्यो समयमा अनि साह्रै दुःख थियो। अनि म नभन्जेलसम्म मेरो बाबा चाहिँ घर चाहिँ जस्तै बसे। अनि म जन्मिसकेपछि अब 3-4 वर्षपछि अनि बुवालाई चाहिँ त्यो घरबाट निकालिदिनु भयो। अनि निकालेपछि अनि अर्काको घरमै अर्काको बारीमा सानो झुप्रो बनाएर बस्यो।
हजुर
अनि त्यसपछि उहाँहरूको जीविका भनेको कसैले खेताला भन्यो भने चाहिँ खेताला गरेर खाने, नत्र भने तिनीहरू चाहिँ त्यतिकै बस्ने चाहिँ गर्दो रहेछ। अनि हामी हुर्किँदै गयो। अनि त्यसपछि मैले थाहा पाएँ जेलसम्म चाहिँ अनि त्यतिखेर एकजना धनेता भन्नाले मालिकको घर, मालिक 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 भन्थ्यो र उनीहरूको जग्गा धेरै भएर होला अनि मालिक भनेको।
हजुर
अनि त्यो घर अनि तिनीहरूको जग्गामा चाहिँ थोरै घर बस्नलाई ओट गर्नलाई दियो, तर चाहिँ त्यहाँ निकै बस्यो। त्यहाँनिर बस्दाखेरिको दुःख अनि मेरो बाबाको मेरो मम्मीको अनि हाम्रो परिवारको भनौँ न, त्यो दुःख अनि दुःखदायी थियो एकदमै गरिब स्थितिमा।
हजुर
अनि त्यही नै हो नि, अब कमाइ अनि एक दिन दिनभरि काम गर्ने, एक पाथी चामल ल्याएर एक पाथी धान ल्याएर कुटेर खाँदाखेरि कति नै हुन्छ र होइन। अनि त्यो पनि कतिखेर काम नपाउँदाखेरि हामी कति गिट्ठा भ्यागुराहरू खाएर छाक काटे। अनि कतिखेर हामी चाहिँ विशेष गरी खोलेहरू बढी खायो साग मिसाएर। अनि साग पनि मुन्टो भए त हुन्थ्यो, अब त्यो अलिक कडा कडा खालको अनि त्यो छिपिसकेको खालको, अनि त्यस्तो गरेर अनि त्यस्तो तरिकाले खाएर हुर्केँ। अनि फेरि त्यही दुःखको घडीमा अनि एक दिनको घटना हो, म एकदमै के भन्न चाहन्छु भने कहिले मैले बिर्सिन नसक्ने जीवनको एउटा घटना म तपाईँलाई भन्न चाहन्छु। मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू है। घरमा चामल थिएन, अनि त्यसपछि भरे पकाउने अनि खाजा खाने त झन् कुरै छोडौँ। अनि चामल थिएन। अनि मेरो बुवाले चाहिँ अनि नाङ्लो सुपो भन्छ नेपाली भाषामा, अनि मगर भाषामा चाहिँ नाङ्लो भन्छ, अनि त्यो नङ्गली भन्छ है मगर भाषामा। अनि त्यो बुन्ने गर्थ्यो। अनि त्यसपछि 3-4वटा बुनेर अनि त्यसपछि त्यो चामलहरू जुट्छ कि भनेर दिनभरि घुम्यो। अनि दिनभरि घुम्यो, कसैले लिएन, कसैले लिएन। बडो बिजोग तरिकाले अनि फर्केर आयो। म चाहिँ आफ्नो मनमा अब भरे चाहिँ के खाने, मेरो त्यो ध्यान चाहिँ भरे के खाने मात्रै भयो क्या। अनि भरे म के खाने बाबा, हाम्रो नङ्गली त बिक्री गरे भएन त के गर्ने बाबा, अब के गर्ने त छोरो, अब बिक्री भएन त हामी के गर्ने। अनि बुवाले पनि हात उठाउन सुरु गर्यो। अनि त्यसपछि अनि घर आएँ। अनि घर आइसकेपछि चामल छैन एक गेडो, अनि एक गेडा चामल छैन। अनि त्यहाँनिर गएर के खाने त बाबा, अब छैन त। अनि तिम्रो ठुलो बाबाकोमा गएर एक माना चामल लिएर आऊ त। मेरो ठुलो बाबा पनि हामी जस्तै थिए, जतिखेर हामी गरिब हुन्छ त ठुलो बाबा पनि त गरिबै हुन्छ होइन। हामी गरिब परिवारमै थियो, त्यो पनि सुकुम्बासी। सुकुम्बासी भनेपछि त सायद नेपालमा अनि सुकुम्बासी तल्लो नै भन्छ होइन, बारी नभएको के नभएको होइन, के पनि नभएको व्यक्ति। अनि उनीहरू पनि त्यस्तै थियो। तर चाहिँ धन्न ठुलो बाबाकोमा चाहिँ लगभग 3 महिना जति चामल रहेछ। 3 महिना चामलमा हामीलाई 1 महिना चामल दियो झिकेर, भरे खाने भनेर उनीहरूले चिन्ता गरेन। उनीहरूलाई चाहिँ 1 महिना चामल झिकेर ल्याएर दियो पैसो। अनि त्यसपछि ल्याएर त्यो खाएँ। त्यो 5-4 जना थियो हामी परिवार, मेरो महिला, मेरो भाइ, त्यतिखेर त मेरो बहिनीहरू आएको थिएन, कान्छा कान्छा भन्थेँ मैले। अनि म चाहिँ जेठो हो, अनि मेरो बाबा अनि मम्मी। अनि त्यतिखेर ठुलो समस्या भयो। अनि खोले खाएको त्यो दिन मात्रै थिएन, तर त्यो खोले खाएको त अरू दिनमा पनि थियो। तर त्यो मैले अलिकति दुःखको कुराहरू अनि सङ्कल्प गरेको मैले थाहा पाएको, मैले अनुभव गरेको दिन चाहिँ त्यो दिनबाट मैले चाहिँ थाहा पाएको थिएँ। अनि त्यो दिन त बाबाले कसरी गुजारा चलाएको थियो मलाई थाहा भएको थिएन। अनि त्यसपछि त्यो त्यही नै छ। अब मैले बिहा गर्नु भन्दा अगाडि म इन्डिया गएँ। इन्डिया गइसकेपछि अनि लगभग 2.5 वर्ष जति म बसेँ। 2.5 वर्षमा नै मैले पैसा कमाउन सकेन। अनि म लगभग लगभग रित्तो हात जस्तै जस्तै आयो। त्यतिखेर हाम्रो स्यालेरी भनेको 1100 रुपियाँ, हाम्रो महिनाको 1100 आइसी थियो। 600 रुपियाँ त 600-700 रुपियाँ त हामीले खाँदै सकिन्थ्यो, अनि रासनमा तिर्नु पर्थ्यो। अनि त्यतिखेर त मैले अलिकति साथीहरूसँग बसेर पनि थोरै चुस्की हान्ने गर्थ्यो। म विश्वासी थिएन नि त।
ए
त्यति साथीभाइहरूसँग मिलेर सेलरी आएको टाइममा। अनि पछि घर फर्किने बेलामा चाहिँ मसँग लगभग 2000 3000 आइसी लगभग थियो। त्यही 3000 आइसीले के नै हुन्छ र नेपालमा होइन। अनि त्यसपछि फेरि बिहा गऱ्यो। बिहा गर्ने बेला बिहा गर्ने चाहिँ त्यही हाम्रो घर, हाम्रो मालिक भने हाम्रो मालिकको सालीलाई नै मैले बिहा गरेँ। मेरो सोच के थियो भन्दाखेरि उसको साली ल्याइसकेपछि अझै हामीलाई पक्को तरिकाले चाहिँ जमिन दिन्छ भन्ने मलाई चाहिँ एउटा आशा चाहिँ थियो होइन। मान्छेमाथि राखेको आशा चाहिँ नहुँदो रहेछ भन्ने कुरा त्यसबाट पनि मैले थाहा पाएँ। अनि तर त्यो आशा मैले चाहिँ उनीहरूलाई भनेको थिएन, यदि मैले तपाईँको सालीलाई मैले बिहा गरेपछि तपाईँले चाहिँ मलाई तपाईँको बारी चाहिँ मलाई मेरो नाममा चाहिँ पास गरिदिनुपर्छ भनेर मैले चाहिँ भनेन उनीहरूलाई। मैले भन्नु पनि त्यो अर्थमै थिएन, किनभने उनीहरूको इच्छा हो दिने नदिने भन्ने कुरा त होइन। अनि त्यसपछि मैले त्यो कुराहरू मैले मेरो मनमा सोचेको थियो, तर चाहिँ त्यो जुन जस विपरीत भयो। अनि मैले बिहा गरेँ। अनि बिहा गरिसकेपछि फेरि म इन्डिया गएँ। इन्डिया गइसकेपछि अनि त्यतिखेर मेरो छोरीहरू भइसकेको थियो एउटा, अनि अर्को चाहिँ म इन्डिया गइसकेपछि पेटमा थियो। अनि त्यसपछि म इन्डिया हुँदै गर्दाखेरि नि अनि नानी मैले छोरी पायो। अनि त्यसपछि गएर फेरि फर्केर आयो। त्यतिखेर फेरि बुवाको एउटा आशा हुँदो रहेछ नि त, सबैको छोरा छोरीहरूको माथिको एउटा भरोसा र आशा के हुँदो रहेछ भन्दाखेरि छोराले पैसा कमाउन गएको छ, छोराले पैसा कमाउन गइसकेपछि अब हामीले चाहिँ के बारी किनेर घर बनाएर बस्ने भन्ने उनीहरूको सोच रहेछ। छोराले उता पैसा कमाउन नसकेर त्यत्तिकै बेहाल भएको छ। अब यहाँ ठुलो सपना बोकिरहेछ बाउले। अनि आइसकेपछि मैले नि पैसा दिन सकिनँ बुवालाई। मैले दिन त दिएको पहिला पनि पठाएको हो, मेरो फ्यामिली छ, परिवार छ, बुवा छ भनेर बिचमा मैले पैसा पठाएँ। अनि त्यसपछि मैले पैसा कमाउन सक्थेँ होला, तर चाहिँ मैले त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि कम्पनी ठ्याक्कै बन्द भयो। आउने बेला भन्दा पनि अझ लगभग 3-4 महिना चाहिँ हामी बसेर खायो कि, बसेर खाने बेलामा अनि पैसा भएन। पैसा नभइसकेपछि नेपालमा आयो, काम पनि चल्दैन के अरे, अब नेपाल जानुपर्छ, नेपाल आयो। नेपाल आइसकेपछि अनि त्यस्तै त्यस्तै तपाईँको झगडा त बुवा र म छोराको त थिएन। अनि उहाँले आशा गरेको कुरा मैले तिर गर्न सकिनँ। अनि मबाट पनि उहाँ निकै मन त दुखेको होला, अनि छोरा किन पैसा ल्याएन भन्नु पनि सकेन बुवाले होइन। अनि त्यसपछि गएर अनि पछि लगभग एक महिना लगभग म आएको 5 महिना जति भएको थियो होला, 3-4 महिना, 4 महिना जति भएको थियो होला सायद। त्यतिखेर के गर्यो भन्दाखेरि घरको मालिक मेरो साडु भन्नुहुनाले होइन, साडु भन्नेले अनि मेरो बुवासँग कलह गर्न सुरु गर्यो, झगडा गर्न सुरु गर्यो। मेरो बुवा फेरि रक्सी खाइराख्ने, अनि त्यति मातेको बेलामा के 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 झगडा गर्यो। मैले चुप लाग्नुहोस् बाबा भनेर मैले एउटा दुईवटा शब्द बोलेको थियो, तपाईँ नबोल्नु न बाबा, चुप लाग्नुहोस् भने होइन। अनि त्यतिकैमा चाहिँ बुवाको मन दुखेछ। अनि बुवाको मन दुखेछ। अनि त्यसपछि मलाई छोडेर अनि पकाउने भाँडा अनि सबै कुराहरू उठाएर लिएर गएछ क्या। फेरि उठाएर गएर लिएर गएछ।
ए
मेरो भाइ थियो एकजना बहिनी, एउटा बहिनी छ। अनि त्यो बहिनी सानो थियो, भाइ पनि सानो भाइ थियो। त्यो भाइ बहिनी दुईजना भाइ एकजना बहिनी चाहिँ र बुवा अनि आमा चाहिँ मलाई छोडेर गयो। नङ्गै छ म, केही छैन, हरिभुङ्ग छ अर्काको घरमा, भराखेतबाट आएको त छैन, पकाउने भाँडा पनि छैन, काट्ने भाँडा पनि छैन, एउटा खुर्पा पनि छैन, के पनि छैन, त भुङ्गै छ।
छैन।
त्यतिखेर अनि मैले चाहिँ जस इन्डियाबाट लिएर आउने बेलामा चाहिँ मैले धेरै कमाउन नसके पनि थोरै चाहिँ कमाएको थियो। तर त्यो थोरै कमाएको मध्येमा मैले के पैसा चाहिँ अनि यस्तै किताबमा गएर राखिराखेको थियो होइन, त्यो राखिराखेको थियो। अनि सायद हाम्रो त्यो दिन आउँछ होला भनेर चाहिँ भयो, मलाई चाहिँ त्यहाँ अगुवाई भयो होला कि कतै। अनि त्यसपछि त्यो पैसा त्यहाँदेखि कति थियो र लगभग 2080 भनेपछि 16 दुना 32, त्यो 2032 त हो नि, 3200।
32।
अनि त्यति पैसा त्यहाँ धन्दा रहेछ, अरू त पैसा खर्च गरिसकेको थिएँ मैले घरमै। अनि त्यो छोडेर गइहाल्यो। फेरि मेरो आमाको अङ्कलको घरमा जहाँ मलाई पहिलो बिहा गरेको थियो, अनि पहिलो बिहा गर्ने ठाउँमा त्यही ठाउँमा बसेर अनि म जन्मेको थियो। अनि त्यही व्यक्तिले चाहिँ नङ्गो भुत्लो गरेर निकालेको थियो, फेरि त्यही गएर बसेछ फेरि। अनि त्यही गएर बसेछ। अनि नानीहरू भाइलाई अनि मम्मीलाई त्यहीँ राखेछ। उनीहरू चाहिँ तल गएर अनि बजारमा गएर अर्थात् खेती किसान त्यतिखेर गहुँ काट्ने समय थियो, त्यतिखेर गरेर अनि त्यसपछि कमाएर ल्याएर फेरि त्यो अहिले नै बारी माथि डाँडामा किनेर बसे, घर बनाएर बसेरहेछ। मेरो त दुःख छँदैछ, मेरो बुवा आमाको दुःख अर्कै छ, त्यो भन्न कसैले सक्दैन। अनि अर्को कुरा भन्नुपर्दाखेरि अनि म एक वर्ष त्यहाँ बस्यो। अनि त्यसको तल साधुले अनि जेठानहरूले तल आउनु, माथि बसेर के गर्छ, न त तपाईँको बारी छ, न तपाईँको खेत छ, न तपाईँको घर छ, के गरेर बस्छ त्यहाँ। अनि हौसला रहेछ मान्छेको, एउटा आँट दिने हौसला। उनीहरूले पैसा नदिए पनि हामी छौँ, आउनुहोस्, हामीले जागिर दिलाउँछौँ भन्ने कुराहरू गऱ्यो होइन। अनि त्यसपछि आयो। अनि आइसकेपछि म एक महिना काम गरेर म त्यतिखेर चाहिँ 1100 रुपियाँ जति मेरो सेलेरी आएको थियो। अनि त्यतिखेर 1100 रुपियाँ 500 रुपियाँ कोठा भाडा दियो। अनि अरू चाहिँ मैले लिएर अनि सबै मेरो नानीलाई 3जना नानी भइसकेको त्यतिखेर मेरो। अनि 3जना नानीलाई एकजना नानीलाई काँधमा बोकेर, अर्को नानीलाई जेठीलाई हिँडालेर, अनि अर्कोले चाहिँ आमाले काखमा लिएर। त्यति हाम्रो सम्पत्ति भनेको कति थियो भन्दाखेरि एक दोगो थियो। एक दोगो के थियो भन्दाखेरि गुन्द्री थियो एउटा गुन्द्री, बिछाउने गुन्द्री थाहा छ नि तपाईँहरूलाई?
ए गुन्द्री, हजुर हजुर
गुन्द्री परालको हुन्छ क्या त्यो एउटा। अनि त्यसपछि पकाउने भाँडा खतरा खुत्रो, अनि त्यसपछि के भन्छ सबै गर्दाखेरि एक तौको थियो, त्यो बोकेर झरेको तल।
हजुर।
अनि त्यहाँनिर कहाँ बस्ने कहाँ बस्ने, भाडामा बस्ने। अनि त्यसपछि त्यो हुँदै क्रममा म अलिक छिटो कुद्दैछु है। अनि त्यसपछि त्यो क्रममा गयो, गइसकेपछि फेरि नानीहरू तल आएर फेरि एकजना छोरो जन्म्यो मेरोमा, 4जना भयो, 6जना परिवार भयो। अनि मेरो स्यालेरी त्यतिखेर धेरै थिएन, जब 1500मा बढ्दै बढ्दै गर्दाखेरि 1500 थियो। अनि त्यतिखेर मैले खुवाउने कोठा भाडा तिर्ने त भएको थियो, तर चाहिँ नानीहरू पढाउने मेरो चाहिँ सोच एकतिर पनि थिएन। त्यतिखेर म चाहिँ मेरो दिमाग भनेको एकदमै सानो भनौँ न, अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यो भिजन नदेख्ने कि जे आयो जे पायो त्यही खाने हिँड्ने जस्तो थियो।
हुन्छ पास्टर, एकचोटि मैले तपाईँलाई यही रोकेँ। तपाईँले यो दुःख भोग्दै गर्दाखेरि चाहिँ अनि यो समयमा चाहिँ अनि परमेश्वरलाई चाहिँ तपाईँले कसरी चाहिँ चिन्नुभयो त?
एउटा यस्तो घटनाबाट मैले परमेश्वरलाई चिनेको छु कि म कुनै भौतिक कुराहरूलाई खोज्दै जाँदाखेरि अनि जुन आत्मिक कुराहरू फेला परेको कुराहरू चाहिँ अनि ममा घटना घटेको छ। किन भन्दाखेरि मेरो नानीहरू चाहिँ हुर्किँदै गयो। अनि हुर्किँदै जाने बेलामा अब हामीलाई हाम्रो परिवारलाई त्यो 1500 महिनाको जागिरले नधान्ला जस्तो भयो। अनि त्यसपछि गएर फेरि हाम्रो कान्छो सालो होम बहादुर अनि छ, होम बहादुर सालोले चाहिँ, कान्छो सालोले चाहिँ डाइरेक्टली म कहाँ आएर उहाँले प्रश्न गर्यो। के प्रश्न गर्यो भन्दाखेरि, भेनाजु कोठा भाडा तिर्न र खानाको लागि त पुगेको छैन तपाईँको स्यालेरीले, तर यो नानीहरूलाई चाहिँ पढाउनु त पर्यो होइन, यिनीहरूलाई चाहिँ कपी कलम किताबहरू सबै किनिदिनुपर्छ, स्कुल फिसहरू सबै अग्रम बग्रम त गर्नुपर्छ, तपाईँको स्यालेरी त भ्याउँदैन होला, मलाई लाग्दैन, भ्याउँछ जस्तो लाग्दैन, अब के गर्छ त भन्ने कुराहरू अनि उहाँले प्रश्न गर्यो। प्रश्न गर्दै गर्दैन म पनि छङ्ग जस्तो, छङ्गबाट तल खसे जस्तो झसङ्गै म बिउज्यो, अर्थात् म सपनामा रहेछु जस्तो लाग्यो। अनि म झसङ्गै भयो। अनि त्यसो हो त, मैले त यो कुरा त मैले सोचेको थिएन, अनि तपाईँले सही समयमा सही कुरा लिएर आउनुभयो, एकदमै राम्रो कुराहरू हो, अब म के गर्ने भने फेरि मैले उल्टो उहाँलाई चाहिँ प्रश्न सोधेँ मैले। अनि अब सालाम तपाईँले त सम्झाउनु भयो, अर्थात् यो के गर्ने भन्ने कुराहरू विषयमा त होइन सम्झायो, अब मैले के गर्नुपर्ने त भन्ने मैले चाहिँ उहाँलाई प्रश्न दिएँ अनि सोधेँ। अनि उहाँले चाहिँ पहिलादेखि नै त्यहीँ गैँडाकोटमा बसेको, घुलमिल गरेको, स्कुल गएर कलेज गएर आएको मान्छे हो होइन। अनि नमुना स्कुल अगाडि चाहिँ एकजना अफिस, एउटा अफिस रहेछ, तिनीहरू चाहिँ के गर्दो रहेछ भन्दाखेरि दिन दुखी हुनेहरूलाई, अनाथहरूलाई अनि त्यसपछि गरिबहरूलाई चाहिँ कपी कलम कतर एलिजर दिएर पठाउने रहेछ। अनि त्यो सकिसकेपछि फेरि फिर्ता गर्ने, सिसा कलमको टुक्टो अनि पुरानो कटर एलर्जी के अरे एलेजर अनि तपाईँको पुरानो कपी अनि त्यसपछि गएर तपाईँको हुन्छ नि विभिन्न उहाँले पठाएको जो थियो त्यो घुराउनु पर्ने रहेछ। अनि त्यो चाहिँ छ है भेनाजु भनेर चाहिँ उहाँले मलाई सुनायो, कहाँ हो कसो हो के हो भनेर मैले सोधेँ। अनि त्यहाँ ठ्याक्कै नमुना स्कुल अगाडि एउटा स्कुल जस्तो छ, त्यहाँनिर गएर बुझ्नु भनेर मलाई भन्यो। अनि त्यसपछि हो यो त मैले गर्नुपर्छ, किनभने नानीहरूलाई त त्यतिकै म जस्तै अनपढ राख्ने कुरा त भएन, अनि किन मैले सक्दैन नि त सबै किताब किन्नु त। त्यतिखेरै मेरो नानीहरूको जतिवटा किताब छ त्यतिवटा कपी किन्नु पर्थ्यो होइन। त्यो कपीलाई त त्यतिखेर धेरै महँगो पर्थ्यो, र महँगो नै अब त्यतिखेर नै महँगो नै थियो नै। अनि अर्को कुरा भन्दाखेरि त्यसपछि म गएँ, अनि त्यसपछि गएँ, अनि गएर नमुना स्कुल गएर पहिलोचोटि मैले सोधेँ। अनि उहाँहरूले सुसमाचार सुनाउँदै गर्दो रहेछ। अनि मलाई चाहिँ मन नपरेर किताब दिएको थियो कि अलिकति मोटो मोटो खालको, म यो किताब पनि पढ्ने मान्छे हो भनेर उनीहरूलाई नै घुराइदियो क्या, उनीहरूलाई नै घुराइदियो।
ए
अनि त्यसपछि रुममा आएर अनि त्यसपछि फेरि त्यो नानीहरूलाई त चाहियो के अरे किताब कपीहरू त त्यो सकेर लिएर आयो। अनि जेठी सासूको दिदीको ठुलो छोराको जुन एपेन्डिक्स भएको थियो, अनि एपेन्डिक्सको अपरेसन गर्न जाने बेलामा अनि उहाँ अपरेसनमा थियो। अनि त्यसपछि त्यहाँनिर हामी भेट्न जाँदा अनि त्यो कुर्न जाँदाखेरि चाहिँ त्यहाँ दुई चारजना युवा जवान साथीहरूले चाहिँ अनि सुसमाचार सुनाउँदै थियो। अनि सुसमाचार प्लस अनि निकै ठुलो खालको अनि मोटो मोटो खालकै क्रिस्चियन बुक थियो। अनि त्यहाँ के थियो मैले हेरेर पनि पढेन, तर चाहिँ त्यो चाहिँ मैले तपाईँको बुक तपाईँले लिनु भनेर चाहिँ उहाँलाई नै फालेर अनि हिँडेको मान्छे म हो। र चाहिँ एउटा परमेश्वरको बोलावट पनि होला, किनभने मैले त्यत्रो विरोध गरेको थियो होइन। मैले त्यत्रो अहिले जुन कुराहरू मैले विरोध गर्दा गर्दा पनि एउटा कुराले चाहिँ मलाई जहिले पनि अनि ढकढकाइरहेको थियो। केले ढकढकाइरहेको थियो भन्दाखेरि आकाश अनि यो पृथ्वीका हरेक यावत थोकहरू, अनि त्यसपछि गएर खोला नाला समुद्र पहाड पखेरु जङ्गलहरू यो कसले बनायो भन्ने एउटा मेरो मनमा अनि एकदमै खुल्दुली भइरहेको थियो। मेरो चाहिँ जुन यो चाहिँ मैले धेरै मान्छेहरूसँग पनि मैले प्रश्न गरेँ, तर कसैले त्यसको प्रश्नको जवाफ दिन सकिरहेको थिएन। अझै मेरो मनमा त्यो खुल्दुली आइरहेको थियो। अनि त्यस्तै जीवन अनि चल्दै क्रममा चाहिँ अनि म फेरि त्यो अफिसमा गयो अनि के कपी दिने ठाउँमा, कलम दिने ठाउँमा छोरीहरूले अनि जुन चाहिएको थियो र अनि त्यसो त्यहाँनिर गएँ। हजुर आमाले चाहिँ मलाई सुसमाचार धेरैचोटि सुनाइसक्यो। अनि त्यसपछि फेरि परमेश्वरको वचनद्वारा मलाई चाहिँ सुसमाचार सुनाउन सुरु गर्यो। मलाई चाहिँ यूहन्ना 3:16 द्वारा चाहिँ उहाँले मलाई सुसमाचार सुनाउनु भयो। के भन्यो भन्दाखेरि उहाँ हजुरआमाले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने। जुन यो शब्द मैले कहिले पनि सुनेको थिएन, यो शब्दले मलाई धेरै प्रभावित पार्यो। अनि त्यसपछि मैले उहाँको कुरा मैले चाहिँ अनि बिस्तारै बिस्तारै मान्न सुरु गरेँ। एक दिन चर्चमा बोलायो अनि सङ्गति भइरहेको ठाउँमा म अलि ढिलो आएछु अनि पुरा आराधना सङ्गति हुँदै गर्दाखेरि आएको थिएँ। त्यतिखेर चाहिँ म भित्र पस्नलाई चाहिँ मलाई लाज लाग्यो अनि म घर फर्केर गएँ। अनि त्यसपछि फेरि त्यो दिनमा फेरि हजुरआमासँग भेट भयो, किन मैले अस्ति बोलाएको थियो त, किन आएन? अनि आएको थियो हजुरआमा। अनि त्यसपछि म लाज आएर अनि म अनि घरतिर फर्केँ भने। अनि त्यसपछि ल अर्को हप्ता चाहिँ तपाईँ नलाइजाकन अलिक छिटो आउनु ल, हामी तपाईँलाई चाहिँ भित्र हाल्नेछौँ। अनि अर्को हप्ता आयो। अनि त्यसपछि आइसकेपछि अनि उहाँहरू पनि भर्खरै भेला हुँदै रहेछ अनि सँगै बस्यो। सँगै बस्यो। अनि त्यसपछि एकचोटि हेऱ्यो मजाले, अब अरू त पुरा आराधना गर्दैछ, आराधना भनेको के थाहा विश्वास नगर्दाखेरि होइन। अनि त्यसपछि जुन दिन चाहिँ म लगभग त्यो कन्टिन्यू नै गयो। अनि पछि गएपछि लगभग एक महिनापछि मैले हाम्रो पास्टर प्रेमबाट अनि ग्रहण गरेँ। अनि जुन मैले किताब लिएर के अरे कपीहरू लिन जाने अफिस फेरि हाम्रो पास्टर प्रेम थापाले नै रहेछ। फेरि मलाई पहिला थाहा थिएन नि त पास्टर गुरु गरेर आएको रहेछ भनेर। अनि त्यसपछि गएर अनि त्यहाँ गएर पछि अनि हो रहेछ त। अनि त्यसपछि उहाँको आमाले मलाई चाहिँ सुसमाचार सुनाइरहेको रहेछ। अनि मलाई थाहा भयो। अनि त्यसपछि यो चाहिँ अनि विश्वासीहरूले चाहिँ गर्दो रहेछ भनेर अनि जुन दुखीहरूलाई गरिबहरूलाई हामी जस्ता निमुखीहरूलाई चाहिँ अनि सहायता गर्ने, नानीहरूलाई पढाउने अनि गर्दो रहेछ। अनि त्यही कारणले गर्दाखेरि अब मैले पनि त्यहाँ गएर चाहिँ विश्वास गरेँ। जुन म भौतिक कुराको लागि म तडपिँदै थियो, म भौतारिँदै हिँडिरहेको थियो, अनि जुन माध्यम चाहिँ मेरो सालो भयो, अनि माध्यम चाहिँ मेरो सालो भयो। अनि त्यसपछि त्यहाँनिर चाहिँ कपी कलमको लागि अनि त्यहाँनिर चाहिँ गयो। अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ मैले प्रभुलाई पाएँ। अनि त्यसपछि त्यहाँनिर प्रभुले पाउँदै गर्दाखेरि पनि हाम्रो जीवनमा त दुःख त त्यति नै थियो होइन, तर यति भयो कि मैले जुटाउन नसक्ने कुराहरू चाहिँ अनि प्रभुले जुटाउनु भयो। मेरो चारजना नानीहरूलाई चाहिँ स्कुलमा जुन कपीहरू कलमहरू अनि एलिजरहरू होइन, अनि त्यसपछि कतारहरू पठाउनु पर्ने थियो, त्यो मैले पठाउने मौका पाएँ। किनकि मसँग त्यो असम्भव थियो, किनकि म एउटा सानो परिवार, दुःखी परिवारले, सुकुम्बासी जस्तो मान्छेले होइन, एउटा जागिरको हिसाबमा त्यो मैले सक्ने थिएन। त्यो यस प्रभुले मलाई त्यो अवसर पनि दिनुभयो। मैले परमेश्वरमा विश्वास गरेँ। एक महिनापछि मैले प्रभुलाई ग्रहण गरेँ। ग्रहण गर्दै गर्नुभन्दा अगाडि त म फेरि एकदमै संसारमा भएको जति सबै प्रयोग गर्ने हो नि त, चुरोट पनि, सुर्ती पनि, रक्सी पनि, जे भेट्यो त्यही हो नि त। अनि त्यसपछि पास्टर प्रेमसँग मैले अहिले चाहिँ मेरो गुरुबालाई सोधेँ, पास्टर गुरुबा मैले चाहिँ प्रभुमा त ग्रहण गरेँ, अब मैले के खानुपर्छ के खानु पर्दैन, म रक्सी पनि खाइरहेको छु, सबै कुराहरू गरिरहेको छु। अनि प्रभुले के अरे हाम्रो पास्टर प्रेमले एउटै मात्र कुरा गर्नुभयो, खानु पनि भनेन नखानु पनि भन्नु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि जे चिज खाँदाखेरि आफ्नो शरीरलाई अनि राम्रो हुन्छ, आशिष आउँछ, त्यो चिज चाहिँ खानु, र जो चिज अनि आफूले खाँदाखेरि जुन कुराहरू असर पर्छ तपाईँको शरीरलाई त्यो चाहिँ नखानु, त्यति मात्रै भनेको थिएँ। अनि त्यसपछि मैले सबै अनि छोडेँ, किनभने त्यो चिजले त हामीलाई हानि नै गर्ने रहेछ जहिले पनि।
आउने गर्छ।
अनि त्यही कारणले गर्दाखेरि त्यो लगभग 3 महिना 4 महिना मङ्सिर पुसको समयमा थियो। अनि त्यतिखेर फेरि पास्टर बुवाले अनि ल बप्तिस्मा लिनेहरू जति तयारी हुनु है भन्ने एलाउन्स आयो अगाडि पुलपिटबाट। अनि त्यसपछि गएर म पनि तयारी छु। अनि 3 महिनापछि मैले फेरि बप्तिस्मा लिएँ। मेरो श्रीमतीहरूलाई केही थाहा छैन बप्तिस्मा भनेको के हो अनि ग्रहण भनेको के हो, उनीहरू चाहिँ थाहा थिएन। र मैले चाहिँ एकलौटी ढङ्गले निर्णय गरेँ। अनि त्यसो गर्दै गर्दाखेरि लगभग म नेपालमा मेरो नानीहरूलाई हुर्काउँदै अनि पढाउँदै गर्ने क्रममा चाहिँ जस मेरो बाबुलाई मैले चाहिँ 7 वर्षको हुँदाखेरि अनि छोडेर आएँ मलेसिया। अनि मलेसिया आएर पनि लगभग 3 वर्ष एउटा ठाउँमा काम गरेँ, त्यो पनि क्लिनरको हिसाबमा एउटा वर्करमा। अनि त्यसपछि नेपाल गयो। फेरि अहिले चाहिँ 2014मा फेरि 13मा अनि 14को 13को अन्तिम अन्तिमतिर गयो। अनि त्यसपछि 3 महिनापछि फेरि अनि भिजा लाग्यो 14को 2 महिनामा, अनि 14को 2मा। अनि त्यसपछि आयो, आएर अहिले चाहिँ 11 वर्ष, सबै जोड्दाखेरि 14 वर्ष भयो। प्रभुले मलाई यस्तो आशिष दिएको, यस्तो आशिष दियो कि जुन एउटा घर न घटका भएर बसेको मान्छे थियो म, मैले नानीहरूलाई पढाउने स्थितिमै थिएन। अनि मलाई एउटा के उत्साह हो भने मैले जहिले पनि के प्रार्थना गर्थेँ भन्दाखेरि, अनि मेरो नियमित प्रार्थनामा मेरो नानी बाबुहरू छ, मेरो नानी बाबुहरूलाई म पढाउनु पर्ने हुन्छ, अनि मेरो नानी बाबुहरूले खानु पर्ने हुन्छ, अनि मेरो नानीहरूले लगाउनु पर्ने हुन्छ, र मेरो नानीहरूले चाहिँ बस्न पाउनु पर्ने हुन्छ, किनभने म त अर्को घरमा बसिरहेछ। अनि म धेरै प्रार्थना गरेँ, अनि प्रभु मैले जुन बाल अधिकार जो नानीहरूले पाउनुपर्ने अधिकारमा चाहिँ मैले कम हुन नदियोस्, प्रभु त्यो चाहिँ मलाई दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि जुन प्रार्थना मैले निरन्तर गरिरहेँ त्यो प्रार्थनाको उत्तर चाहिँ प्रभुले मलाई दिने। अनि जुन मसँग घर थिएन, मसँग बारी थिएन, अनि जुन दुःख र कष्ट भएर पनि जसरी भए पनि मैले एउटा सानो सानो जग्गा किनेँ। अनि त्यसपछि मलेसिया आएर अनि त्यसपछि लगभग 6 वर्षको फेरो फेरोमा ऋण भए पनि एउटा नानीहरूलाई बस्ने एउटा कतेरो चाहिँ बनायो। अनि त्यसपछि त्यहाँ परमेश्वरले एकदमै आशिष दिनुभयो।
परमेश्वरले आशिष दिनुभयो।
अनि सेवकाईको क्षेत्रमा त अनि यो हो, मैले पहिलादेखि नै एउटा जुन चाहिँ सेवकाईको विषयमा भन्नुपर्दाखेरि म लगभग 6 वर्षसम्म नेपालमा बसेर म नियमित सङ्गति हिँडिराखेको थियो नि, त्यो तृष्णा चाहिँ मैले मलेसिया गएर गुमाउन नपरोस् अनि मैले चाहिँ सङ्गति गर्न पाओस् प्रभु भनेर मैले प्रार्थना गरेँ। अनि एउटा सङ्कल्प चाहिँ यो गरेँ, मैले मलेसियामा गएर अनि मैले अहिले यहाँ नेपालमै हुँदाखेरि धेरै कुराहरू सुनेको छ, त्यहाँनिर चाहिँ रन्दीबाजीहरू हुन्छ, त्यहाँनिर चाहिँ धेरै कुराहरू हुन्छ, नराम्रो हुन्छ। प्रभु तपाईँको छोराले चाहिँ त्यो कुराहरूमा, नराम्रो कुराहरूमा हात हाल्न नपरोस्, मलाई चाहिँ बचाएर राख्नुहोस् त्यस अनि त्यो एउटा दलदलको हिलोबाट अथवा पापको दलदलबाट चाहिँ मलाई बचाउनुहोस्। मैले यो सङ्कल्प गरेर प्रार्थना गरेँ। म त्यहाँ गएर पनि एउटा त्यस्तो गर्ने छैन, किनकि म एउटा परमेश्वरको छोरा हो, म परमेश्वरको डर र भयमा जिउँछु भनेर मैले त्यसरी नै सेवाकै गर्दै आएँ।
हजुर, अनि यो के भन्छ, तपाईँ मलेसिया आउनुभयो होइन, अनि मलेसिया आएपछिको जुन तपाईँले सेवकाई गर्नु थाल्नुभयो नि, अनि त्यो क्रममा चाहिँ एउटा विदेशमा बसेर सेवकाई गर्नु चाहिँ कस्तो छ? अलि सजिलो छ या धेरै गाह्रो छ अथवा चुनौतीपूर्ण के छ?
विदेशमा म आएपछि मैले पहिला जुन सेवाकै चाहिँ मैले साधारण रूपमा सेवा गरेर नेपालदेखि आयो र फेरि यहाँ आएर पनि म साधारण विश्वासी हिसाबमा मैले सेवाकै गर्दै थिएँ।
त्यतिखेर साधारण रूपमा सेवाकै गर्दाखेरि चाहिँ मैले सेवाकै अर्थात् चर्च सङ्गति नपाउँदाखेरि मलाई एउटा एक महिना जति मैले लगभग 2 महिना जति मैले चाहिँ पहिला सेवा नपाउँदाखेरि मलाई एकदमै हृदय दुखेको थियो। म सङ्गति जान पाए हुन्थ्यो, म धेरै ठाउँमा घुमेर हिँडेँ। अनि सङ्गति कहिले भियतनामीकोमा पुग्छ, अनि घरि चाइनिजकोमा पुग्छ, घरि तामिलकोमा पुग्छ चर्चमा होइन। अनि यस्तो ठाउँमा पुग्यो जुन कि एल्सा दाई उहाँहरू मैले नराम्रो भन्न खोजेको होइन, एल्सा दाई उहाँहरूमा एकदमै राम्रो छ, प्रार्थना एकदमै राम्रो गर्छ उहाँहरूको जीवन कस्तो छ मलाई थाहा छैन, तर चाहिँ उहाँहरूको जुन प्रार्थना अनि त्यस ठाउँमा पनि पुग्यो अनि गरेर आयो। अनि पछि लास्टमा लगभग 3 महिनाको बादमा मैले चाहिँ केएलमा तपाईँको अनि सेवा पायो, नेपाली सेवा, अनि राम्रै हामी जस्तै अनि सेवा पायो। अनि त्यसमा पनि म साधारण तरिकाले सेवा गर्दै थिएँ, तर त्यहाँनिर अगुवाको एउटा कमी भएको कारणले गर्दा मैले नि फेरि त्यहाँ एउटा साधारण अगुवा रूपमा मैले चाहिँ लिड गर्न सुरु गरेँ। अनि म चाहिँ पास्टर फुर्का तामाङसँग चाहिँ सँगै सहकार्य गरेर उहाँको थ्रोबाट चाहिँ त्यो चर्चहरू सञ्चालित भएको, चाइनिजहरूसँग, चाइनिजको चर्च थियो, तर हामी धेरैजना थिएन, घरि 10जना, घरि 5जना, घरि 12जना यस्तै हुन्थ्यो। तर हामी चाहिँ सङ्गति निरन्तर गरिरहेको थियो, तर त्यसमा मैले चाहिँ लिड गर्न पाउँदथेँ। तर त्यो तपाईँले भने जस्तै कतिको दुःख हुन्छ, चुनौतीपूर्ण कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै चुनौतीपूर्ण छ, किनकि यता साहुको अन्डरमा पनि बस्नुपर्छ होइन। अनि किनभने हामी फुल टाइम होइन, हामी चाहिँ काम गरेर पार्ट टाइम सेवा गर्ने व्यक्तिहरू हो। अनि त्यहाँ बाइबलले भन्छ तिमीहरू साहुको अन्डरमा पनि बस्नुपर्छ, किनभने उनीहरूको नियममा पनि बसेर तिमीहरू चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ बाइबलले आफैले भन्नुहुन्छ, उहाँको परमेश्वरको वचनले भन्दछ। अनि त्यो वचनलाई म ख्याल गर्थेँ। अनि त्यसपछि म सेवा काममा जान्थेँ, काममा गइसकेपछि अनि सेवा हुन्थ्यो। तर चाहिँ यो हो, त्यो निरन्तर भइरह्यो। त्यसपछि घर गएर फेरि यहाँ आएँ। यहाँ आएर पनि पास्टर इजिकेलसँग पनि अनि निरन्तर सेवा गरिरहेँ। अनि पास्टर इजिकेल जाने बेलामा चाहिँ उहाँले मलाई एल्डरको रूपमा चाहिँ अनि अभिषेक गरेर उहाँले एउटा मण्डलीको जिम्मेवारी दिएर जानुभयो। अनि त्यसपछि त्यहाँबाट पनि अब मैले निरन्तर नै गरिरहेँ। अनि प्रभुको वचनलाई एकदमै ख्याल राखेर उहाँको आज्ञा पालन गरेर, होला नहोला सङ्ख्यामा बढ्ला या नबढ्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ मैले चाहिँ जे होस् प्रभुको महिमाको निम्ति मैले गरेँ। कति कुराहरू चुनौती हुन्छ, घरबाट पनि अनि खोजिराखेको हुन्छ होइन, के भयो कसो भयो भनेर। अनि त्यसपछि गएर अनि यहाँ अलिकति समय ढिलो गयो भने पनि बोसहरूले नि कराउने कुराहरू छ, अरूको अन्डरमा छ। अनि अरूको अन्डरमा रहेर काम गरेर सेवकाई गर्नु भनेको एउटा चुनौतीपूर्ण छ, दुःख र कष्ट पनि छ। अर्को कुरा दुर्भाग्यवश एउटा के रहेछ भन्दाखेरि अरू समयमा चाहिँ विश्वासी दाजुभाइहरूसँग भेटघाट गर्नलाई त्यो मौका चाहिँ नपाउने रहेछ। अरू समयमा चाहिँ उत्साह हौसला दिनलाई चाहिँ पाउँदैन, किनभने पार्ट टाइम छौँ नि त हामी। अरू समयमा गएर अनि भाइहरूलाई भेटघाट गर्ने त्यो एउटा उत्साहको निम्ति पनि हुने रहेछ, तर चाहिँ त्यो गर्नु पाएन। तर ठिकै छ, प्रभुले जसोतसो अनि सेवा गरिरहे। अनि त्यसबाट कोभिडको अन्तिमतिर जुन सङ्ख्यामा थपिँदै जाने बेलामा चाहिँ एसओएस मण्डली चर्च चाहिँ अनि मैले सेवा गरिरहेको मण्डली चाहिँ उहाँहरूको परिवार अनि हुर्किँदै गयो, बढ्दै गयो, कोही थाइल्यान्ड, कोही युएस, कोही कहाँ कहाँ गरेर जाँदै गर्दाखेरि त्यो सेवाकै चाहिँ अनि तुर्यो, अर्थात् बन्द भयो। अनि बन्द भइसकेपछि अनि मसँग थियो, बढ्ने क्रममा थियो, लगभग 12-13 जना भइसकेको थियो। अनि पहिला कोभिडको समयमा चाहिँ 4-5 जना थियो, अनि त्यो बढ्दै क्रममा चाहिँ 15-16 जना जति भएको थियो। अनि ठ्याक्कै बन्द भयो फेरि। अनि सङ्गतिमा चाहिँ अलिकति दखल आयो अनि सेवामा। अनि पछि गएर हाम्रो पावल भाइ चौधरी, पावल चौधरीले फेरि मन्नामा जोड्ने मौका पाइदियो। अनि त्यसै कारणले त्यही सङ्गति गर्दै आयो। अनि त्यस खुसी नै छ, मेरो थोरै कमाइले पनि प्रभुले मलाई सन्तुष्टि दिनुभएको छ।
अनि यो मन्ना चर्चमा चाहिँ सेवकाई गर्नुभएको कति वर्ष भयो?
मन्ना सेवा, मन्ना मण्डली आइएचएफ मन्ना नेपाली सङ्गतिमा सेवा गरेको छु म लगभग 4 देखि 4.5 वर्ष भएको छ, लगभग 5 वर्ष भनौँ न। आउन त एउटा पाहुनाको रूपमा अर्थात् अतिथिको रूपमा जुन वचन वक्ताको रूपमा बोल्नको लागि पहिल्यैदेखि नै आइरहन्थ्यो, आउने जाने गर्थ्यो। पास्टर प्रेमलाई म मान्छु, पास्टर प्रेम गुरुङले उहाँले मलाई बोलाउनु भयो। अनि बोलाएर पनि अनि यहाँ मैले वचन बाँडेर गएको पनि मलाई याद छ, किनभने योभन्दा कोभिडभन्दा अगाडिको कुराहरू। अनि लगभग उहाँ घर जानुभन्दा अलिकति अगाडि त्यो समय पनि मलाई याद छ, म एसओएसमै सेवा गर्दै गर्दा। अनि त्यसपछि ठ्याक्कै यहाँ सेवाको निरन्तर गरेको चाहिँ 4 वर्ष 4.5 वर्ष भयो। अनि त्यो कोभिडको बेलामा अलिकति सबै नेपाली मण्डलीहरू ठप्पै भइसकेको थियो। मण्डलीमा सेवाको अनि त्यतिखेर चाहिँ डिस्टेसन छुटाउनुपर्छ भन्ने जुन मान्यता अनि त्यतिखेर कोभिड-19को समयमा थियो। अनि त्यतिखेर चाहिँ ताम्पै पनि बन्द भयो। अनि ताम्पैमा सङ्गति गर्न दिएन चाइनिजहरूले। अनि त्यसपछि गएर कता कता के के भयो त्यो त थाहा भएन, तर चाहिँ मन्नामा पनि सायद भाइहरू सबै घरतिर फर्किसकेको थियो। अनि यहाँनिर चाहिँ लगभग म आउने बेलामा चाहिँ ताम्पैको 4-5 जना भाइहरू अनि त्यसै यहाँका 4-5 जना भाइहरू भएर अनि सेवाको चाहिँ गरिरहेको मैले भेटाएको थिएँ। म आइसकेपछि अनि मैले यहाँनिर 10-12 जना थियो मैले गन्ने बेलामा। अनि पास्टर के अरे हाम्रो अगुवा आमोस भाइ, अनि त्यसपछि गएर रबिन भाइ, अनि पाउल भाइ, अनि यहाँ जीवन भाइ त्यतिखेर नेपाल थियो, अनि सोम भाइ, अनि यहाँहरू, अनि त्यसपछि हाम्रो जुनुकाला बहिनी र मरियम बहिनी थियो। अनि त्यति भएर हामी सेवकहरूलाई चाहिँ स्थिरता दिए। जे होस् त्यो बन्द भइसक्ने अवस्थामा पनि अनि एल्डर पावल भाइले चाहिँ पछि गएर हामीले पावललाई एल्डर अभिषेक गर्यो। अनि एल्डर भाइले चाहिँ, एल्डर पावलले चाहिँ मलाई पास्टर भयो तपाईँलाई चाहिँ त्यहाँ मन्नामा ठुलो आवश्यकता छ, त्यहाँनिर चाहिँ जानुपर्छ, त्यहाँनिर चाहिँ उत्साह दिनुपर्छ त्यहाँको भाइहरूलाई, अनि त्यहाँनिर चाहिँ यस्तो यस्तो छ भनेर। हो भाइ ठिक छ, जहाँ प्रभुले मलाई चाहिँ डोर्याउनुहुन्छ म त्यहाँ जान्छु भनेर चाहिँ आएको। अनि त्यसपछि आएँ, 4 वर्ष भयो। अनि यहाँ फेरि आउँदै गर्दाखेरि पनि अनि त्यतिकै प्रभुले मलाई त्यही स्थानमा राख्नु भएन, अनि स्थान बाई स्टेप अनि बढाउँदै लानुभयो। अनि आइएफजेएफ मन्ना चर्चको आठौँ जन्म उत्सव के अरे वार्षिक उत्सवमा चाहिँ मलाई चाहिँ पास्टर अभिषेक चाहिँ अनि गरेको, अनि त्यहाँनिर गरियो। अनि त्यहाँनिर चाहिँ हाम्रा पास्टर गुरुबाहरू थुप्रै आएको थिए। अनि जुन मलाई पास्टर अभिषेक गर्ने समयमा प्रभुको योजना होला सायद त्यहाँनिर एउटा व्यक्तिलाई चाहिँ अभिषेक हुँदैछ, जाऊ है त्यहाँनिर चाहिँ सबैजना भनेर चाहिँ पठाएको हुनसक्छ होइन।
हजुर।
अनि हाम्रो नेपाल क्रिस्तीय समाजका निवर्तमान अध्यक्ष अनि प्रकाश सुब्बा, अनि त्यसपछि कोरियन पास्टर जुन कोरियामा हुँदा हुँदा पनि नेपाली भाषा बोल्ने उहाँ हर्का बहादुर अनि पास्टर बुवा, अनि त्यसपछि हाम्रो पास्टर ज्यू, अनि त्यसपछि हाम्रो पास्टर गुरुबा पास्टर प्रेम थापा, अनि हाम्रो पास्टर अनि प्रेम गुरुङ नै, अनि धेरैको सामुख ल्याएर अनि विशेष अनि मलाई पास्टर अभिषेक गरेको जुन व्यक्ति अनि जुन अग्रज हामीले मान्छ अनि नेपाल क्रिस्चियन समाजका अनि निवर्तमान जुन रेभरेन्ड पास्टर अनि प्रकाश सुब्बाले चाहिँ मलाई अभिषेक गरेको चाहिँ कुराहरू मलाई अनि त्यो त्यतिखेर मलाई पास्टर अभिषेक गरेको। अनि पास्टर अभिषेक गर्दै गर्दा अनि त्यो सेवकको क्षेत्रमा चाहिँ लगभग मैले यहाँ 2 वर्ष जति मैले चाहिँ पास्टर सेवाकै गरेर अगाडि बढ्न यो मौका पाएँ। आशिषित थियो, राम्रो भयो, खुसीको कुरा।
हुन्छ, धन्यवाद। हजुरले यो अमूल्य समय दिएर हामीलाई यसरी तपाईँको जीवन गवाही बताउनु भयो होइन। अनि यो अन्तिमको क्रममा चाहिँ अब हजुर मैले सुन्दैछु अब तपाईँ घर जाँदै हुनुहुन्छ होइन, नेपाल आफ्नो देशमा फर्काउँदै हुनुहुन्छ। अब यो क्रममा चाहिँ अब तपाईँहरूले चाहिँ होइन, अब जुन मलेसिया आउँदै गर्नुहुने जतिजना विश्वासीजन हुनुहुन्छ अथवा परमेश्वरले नचिन्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले के सन्देश दिन चाहेँ भन्दाखेरि यदि तपाईँहरू विशेष गरी प्रभुमा विश्वास गरेर जो जति आउनुहुन्छ तपाईँहरू चाहिँ म जस्तै प्रभुमा समर्पित भएर स्थिर सङ्गतिमा हिँड्नुहोला। जस्तो सुकै दुःख र कस्ता होस् तपाईँको जीवनमा, तर सङ्गति चाहिँ नछुटाउनु होला होइन। चाहे डे सिफ्टमा तपाईँको अप डेमा पनि तपाईँको काम छ भने पनि नाइट सिफ्टमा तपाईँ सङ्गति जान सक्नुहुन्छ। यदि तपाईँ नाइट सिफ्टमा काम छ भने तपाईँको डे सिफ्टमा पनि तपाईँहरू चाहिँ सेवा जान सक्नुहुन्छ। सेवा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू हो है, तपाईँ चाहिँ हराउनु भएन। अर्को कुरा इमान्दारीको कुराहरू चाहिँ के छ भन्दाखेरि विशेष गरी मेरो यो सेवाकैको दौरानमा अनि त्यसपछि आर्थिकको विषयमा अनि त्यसपछि विभिन्न कुराहरूमा चुनौती आउँदा आउँदै पनि मैले चाहिँ सिकेको कुरा, मैले मेरो अग्रजहरूबाट मैले सिकेको कुरा के हो छ भन्दाखेरि मेरो फर्स्ट स्यालेरी आउँदै गर्दाखेरिको कुराहरू चाहिँ सबैभन्दा पहिलो चाहिँ नि मेरो स्यालेरीको दशांश चाहिँ परमेश्वरलाई छुट्याउने मैले जहिले पनि गर्थेँ क्या। न त मैले थोरै पाओस् या धेरै पाओस् क्या, तर मैले चाहिँ छुट्याउँथ्यो छुट्याउँथ्यो जहिले पनि। त्यही कारणले गर्दाखेरि आज परमेश्वरले मलाई आशिषित तुल्याउनु भएको छ होइन। त्यसरी नै तपाईँहरू जो जति आउनुभएको छ पहिलो प्रायोरिटी चाहिँ परमेश्वरलाई दिनुहोस् अनि तपाईँको कमाइको दशांश चाहिँ पहिलोचोटि छुट्याइदिनुहोस्। अनि त्यसपछि तपाईँको जीवनमा थोरै रकमले पनि ठुला ठुला कामहरू हुनेछ र तपाईँ कहिले पनि हराउने छैन। तब यो पनि नभन्नुहोस् कि मैले कमाएको चाहिँ नभन्नु, यो कमाइ चाहिँ प्रभुको कमाइ हो, प्रभुले चाहिँ दिनुभएको तपाईँहरूलाई र कमाइ चाहिँ तपाईँले परिश्रम गर्नुभएको छ थाहा छ, तर चाहिँ त्यो परिश्रम गर्ने शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि चाहिँ कसले दियो त भन्दाखेरि परमेश्वरले दियो। त्यसैले आउँदै गरेका भाइहरूले पनि त्यो चाहिँ एकदमै नबिर्सिनु होला। अनि त्यहाँनिर चाहिँ के छ भने प्रभुलाई कहिले पनि नभुल्नु होला है, दिनुपर्छ, यो गर्नुपर्छ, त्यो कन्जुसै चाहिँ नगर्नु होला। कन्जुसै भयो भने चाहिँ फेरि ठुलो समस्या आउँछ, खल्टो पर्छ फेरि होइन। अनि खल्टो पुर्दा पुर्दा आइरहनुहुन्छ। अनि पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्, अनि दोस्रो कुरा परिवारलाई, अनि तेस्रोमा तपाईँ स्वयं आफै हुनुहोस्। अनि त्यो कुराहरूमा जानु। अनि विश्वास नगर्नेहरूले पनि तपाईँहरू जति पनि देश विदेशमा आउँदै हुनुहुन्छ, सुसमाचार नसुन्नेहरूले पनि, अनि म तपाईँहरूलाई भन्दछ यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। यहाँनिर यसरी छ परमेश्वरको जीवित वचनमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17मा, किनकि परमेश्वर संसारलाई दोषी ठहरेन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार अनि उहाँद्वारा बाँचोस् भनेर अनि पठाउनु भएको छ। परमेश्वरले चाहिँ सारा मानिसलाई बचाउन चाहनुहुन्छ। यही नै हो मेरो भनाइ।
हुन्छ, पास्टरलाई धेरै धन्यवाद। अनि हजुरले यो समय दिएर हामीलाई होइन, अनि यो छोटो समयमा चाहिँ अनि हजुरले आफ्नो गवाईहरूबाट हामीलाई एउटा उत्साह प्रेरणा दिनुभयो। अनि जतिजना सुन्दै हुनुहुन्छ, जतिजना चाहिँ यो एकता क्रिस्चियन टिभीलाई हेर्दै हुनुहुन्छ, अनि उहाँहरूले पनि मनमा लिँदै हुनुहुन्छ होला होइन कि मैले मेरो जीवनमा पनि यस्तो भएको थियो र उहाँको जीवन यस्तो रहेछ, अब म पनि यसरी चाहिँ जिउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले पनि महसुस गर्नुभयो होला होइन। ठिक छ, परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरलाई पनि धेरै धन्यवाद। अनि यो मौका दिनुभयो अनि यसरी हामीलाई जुन एउटा बातचित गर्नको निम्ति समय दिनुभएको छ। अनि हजुर अब नेपाल जाँदै हुनुहुन्छ, अनि जुन यो यात्रामा चाहिँ परमेश्वरले चाहिँ हजुरको यात्रामा चाहिँ धेरै आशिष दिनुभएको होस् भन्दै यो समय चाहिँ हामी अब छुट्नेछौँ। अनि हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
जय मसीह, जय मसीह।
जय मसीह। तपाईँले मलाई यो अब समय दिनुभएको लागि एकता ख्रिस्टीय टिभीलाई पनि म धेरै धन्यवाद र साथै